अस्पतालहरूमा बिरामीको लाइन लाग्ने अवस्थाको अन्त्य गराउने विषयमा प्रधानमन्त्री ओलीको चासो। स्वास्थ्य क्षेत्रका समस्या समाधानका उपाय र तत्काल गर्न सकिने सुधारका विषयमा छलफल। आवश्यकता अनुसार थप सेवा सुविधा दिएर जनशक्ति खटाउन आग्रह। मानवाधिकारका मुद्दालाई अवसरका रूपमा लिएर काम गर्न नेपाललाई ह्युमन राइट्स वाचको सुझाव। आप्रवासी कामदार र यौन अल्पसंख्यकको अधिकार संरक्षण गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र। संक्रमणकालीन न्याय प्रक्रियामा प्रगति हासिल गरेको भनाई। कानुन समितिबाट सर्वसम्मत भएको टीआरसी विधेयक सभामुखलाई बुझाइयो। आगामी संसद बैठकबाट विधेयक पारित गर्ने तयारी। विधेयकमा भएको सहमति संक्रमणकालीन न्यायमा कोसे ढुङ्गा भएको दावी। विभिन्न 35 जिल्लामा न्यायाधीश नियुक्त गर्ने न्याय परिषदको तयारी। आन्तरिक परामर्शपछि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले बोलाए परिषद सदस्यहरूको बैठक। सर्वोच्चमा 4 र उच्च अदालतमा समेत 10 जना न्यायाधीश नियुक्त गर्नुपर्ने आवश्यकता। विद्युत प्राधिकरण बन्यो 8 वर्षमा 1 खर्ब रुपैयाँ पुँजीगत लगानी गर्न सक्षम। सम्पत्ति 6 खर्ब 32 अर्ब रुपैयाँ पुग्यो। सञ्चित नाफा मात्रै 47 अर्ब 41 करोड, 56 अर्ब 68 करोड रुपैयाँभन्दा बढी लगानी। देशलाई छिट्टै पूर्ण विद्युतीकरण घोषणा गर्ने तयारी। जीवन बीमालेखको संख्या घट्यो। अघिल्लो वर्षको तुलनामा 1.81%ले घटेको जानकारी। 1,38,81,000ले मात्रै गरे बीमालेख बिक्री। निर्जीवन बीमालेखको संख्या भने 3.91%ले बढ्यो।